पालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदजनालं। चन्द्रार्कद्रुहिणाश्रुताम्बुजलसल्लोके संसारिभिः काली भैरवी सिन्दुराक्ष हनुमत्कुलै परिवारितं वन्दे तं नवनाथ सिद्धसहितं मेघाहिमालासनं मालापुस्तकशूलडिण्डिमधरं गोरक्षमृत्युञ्जयम्। गोर्खा सैनिक कोटमा, गोर्खा सैनिक कोटमा, कटकमा कैलासका कूटमा, गङ्गाका तटमा, हिमाल मुकुटमा, राष्ट्रध्वजा भोटमा, हल्ल्यो हल्ली बतासले विजयका बाजासितै तालमा, लम्क्यो लम्किरहो सदा सदा अटल हो शार्दूलका चालमा। ओंकारः प्रौढमूलक्रमपदसहितः छन्दविस्तीर्ण शाखः पत्रसामपुष्पो यज्ञफल सर्वगन्धं दधान यज्ञछाया समेतो द्विजमदुपगणैः सेव्यमान प्रभाते मध्ये सायं त्रिकालं सुचरितचरितः पातु वो वेदवृक्षः। यं शैवासमुपासते शिव इति ब्रह्मात्मजो वैदिका बुद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं भो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। आज यस राष्ट्रिय अखण्डता, नेपाली सेना र राज संस्थाको भूमिका विषय छलफल भन्ने विषय राखेर गोरक्ष राष्ट्रिय जागरण अभियानले जुन एउटा कार्यक्रम गर्यो, यो कार्यक्रम आजभन्दा केही दशक अगाडिदेखि नै नेपालीहरूमा जुन एउटा ग्रहण लाग्यो, त्यस ग्रहणले व्यथित राष्ट्रवादी सपुत, यस देशका सपुत वीर वीराङ्गनाका सन्ततिहरूमाथि हृदय विदारक दुःख छँदैछ। हुन त नेपालमा लगभग अहिले लोकतन्त्र, प्रजातन्त्र, विभिन्न तन्त्र 7 सालदेखि यता नाम लिएर उपस्थित भएको छ। अब यसभन्दा सुगौली सन्धिभन्दा अगाडि अथवा सैनिक इतिहासमा हेर्दाखेरि नेपालको टिस्टादेखि काङ्गडासम्म गोर्खा राज्यको विस्तृत हुँदा र श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाहले जुन
हजुर सर, नमस्कार। म यहाँ दिल्ली बजारमा सर, एउटा यो गोरक्ष राष्ट्रिय अभियान म पछि गर्छु। हजुर।
वैदिक सनातन धर्मको, वैदिक सनातन हिन्दू धर्मको संरक्षणको निमित्त अभियान सञ्चालन गर्न पर्यो, तर पृथ्वीनारायण शाहभन्दा पनि लगभग 200 वर्ष अगाडिबाट नै यो आवश्यकता देखिएर कास्कीकोटबाट एउटा हाम्रो दीपको रूपमा त्यो सर्दै आएर गोर्खाबाट यो अभियानको विशेष शुभसाइत भएको कुरा इतिहासहरूमा विदितै छ।
ए ठिक छ सर, हस् सर, हजुर। ल भोलि भेटौँला सर। हस् हस्।
यो जुन गोर्खा गोरक्षक शब्द र शाहवंश भन्ने अब हामीले हुन त अहिले आग लगी झोपडी डेढ घडकी भद्रा हैन, माझीको मत गर्दा गर्दै सात गाउँ डुबिसक्यो भन्ने हाम्रो लोक उक्ति पनि छ। तदपि हामीले कुनै पनि ठाउँमा केही पनि विषयवस्तु गर्दा हाम्रो अवस्था बलियो भएन र त्यसमा बुझेनौँ भने हामीले अर्कालाई हान्नुपर्ने ठाउँमा आफ्नैको लागि पनि हान्ने अवस्था आउँछ। त्यसै भएर हामीले बुझ्नुपर्ने अवस्था हुन्छ। नेपालको शाहवंशको अगाडिको शाहमा हामीले अहिले मोटो सहको प्रयोग गरेका छौँ। त्यो मोटो सहको प्रयोग हुँदैन, पातलो सहमा विसर्ग भएको शाह हुन्छ। शाहको अर्थ के हुन्छ त भन्दा प्रत्येक जीव जगतलाई 84 लाख जातिहरूलाई संरक्षण दिने, उसलाई न्याय दिने आदि काम गर्ने मानिसलाई सहायक, सहयोगी, सहायकर्ता, संरक्षक जे भने पनि त्यो हुन्छ।
चलिरहेका छौँ।
र त्यो देववंश शाह वंश भनेको अहिले कतिपय विकृति गर्नेहरूले नेपालको शाह वंश त मुसलमानबाट आएको शाह हो पनि भन्न बिर्सेका छैनन्। उनीहरूले आफ्नो इतिहास हेरेनन्, अर्काले जे भन्यो त्यही कुरालाई सुनेर त्यसको पछि दौडिएको छ। त्यसमध्येमा पनि अघि एउटा माताजीले भनेर जानुभयो कि उहाँले के अरे त्यो सुषमाले भन्नुभयो कि नेपालमा हाम्रो इतिहास पढाइएकै छैन, हाम्रो आफ्नो विषयमा खोजिएकै छैन, हाम्रो देशलाई कसले के गरे भन्ने विषयवस्तुको विषयमा जुन अहिले उहाँहरू जुन पुराना अवस्थाका हुनुहुन्छ उहाँहरूलाई केही त्यो चिज थाहा छ। जुन 28 सालबाट नेपालमा जुन शिक्षा लागू भयो त्यो शिक्षादेखि यता आइसकेपछि हाम्रो नैतिक शिक्षा पनि रहेको छैन र हाम्रो इतिहास पनि वास्तवमा बिस्तारै मेटिँदै गएको छ। पर इतिहासलाई यहाँ प्रवेश गराइएको छ। जस्तै कि तत् अवस्था यता 7 साल यता जब नेपालमा प्रजातन्त्र भयो, प्रजातन्त्रले प्रजातन्त्र बनाउने अवस्था ल्यायो। खास गरी प्रजातन्त्र कुन बेलामा थियो? बडा महाराज पृथ्वीनारायण शाहको समयमा नेपालमा असली प्रजातन्त्र थियो। उहाँले आफ्नो अन्तिम अवस्थामा लेख्नुभएको दिव्य उपदेशमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो मनसुबा त विराज बखेतीलाई कजाइदिन्छु भन्ने मेरो मनसाय थियो, तर जनअभिमत संसार अरू सबैको विचार कालु पाँडेलाई नै कजाइदिने देखिएको हुँदा कालु पाँडेलाई नै कजाइदिए भन्ने जुन बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो शब्दमा भनिबक्सेको थियो। त्यो बेलामा नेपालमा हाम्रो प्रजातन्त्र, लोकतन्त्र अथवा जे जे तन्त्र भने पनि सर्वे भवन्तु सुखिनको तन्त्र त्यो बेलामा थियो। त्यसपछि पनि विभिन्न अवस्था यस्तो आए, अब त्यो तपाईँले बुझ्नुभएको छ, मैले यहाँ व्याख्या गर्नु पर्दैन, छोटो समय छ, त्यसलाई हेरौँ। र अहिले मैले अघि भनिसकेँ, आग लगी झोपडी डेढ घडीकी भद्रा। अब हामीले विभिन्न किसिमको यो भाषण र अन्य चिज भनेर हुँदैन। अब हामी जुन यो गोरक्षे राष्ट्रिय जागरण अभियानको मूल उद्देश्य अथवा यो गोरक्षे राष्ट्रको, गोरक्षे भनेको के हो त भन्दाखेरि गोरक्षे भनेको गो इन्द्रिय, 11 प्रकारको हाम्रा बहिर्गत विषयवस्तु छन्। अब तीहरूलाई रक्षा गरेर हामी आफ्नो अन्तर विषयवस्तुमा चिन्तन गरेर अनि त्यो अन्तर चिन्तन भइसकेपछि परचिन्तनको गर्ने विषयवस्तुलाई पनि गोरक्षे भनिन्छ। त्यो गो मध्येमा धरती पनि हुन्, गाई पनि हुन्, हैन? अनि यसरी भएको हुनाले जब धरती र गाई अनि यी चिजको हाम्रो रक्षा भएन भने अनि माई यिनीहरूको रक्षा भएन भने हाम्रो कल्याण हुँदैन। र यो चिजलाई नै अघि नै माताजीहरूले भन्नुभयो कि विभिन्न प्रकारको चाहिँ यहाँ नारी हिंसा भइरहेको छ, मा हिंसा सर्वाभूतानि वेदले भनेको छ भनेदेखि उनीहरूले दिन दहाडै भइराखेको छ। अब हामी अबको अवस्था भनेको अब हाम्रो अन्तिम अवस्था थोरै अवस्था छ। यस थोरै अवस्थामा पनि जब 2007 सालदेखि नेपालमा यस्तो रोग आयो, अघि अङ्ग्रेजले ठुलो प्रयास गरेको यो रोगलाई, तर उनीहरूले चाहिँ यसभित्र रोग पसाउने चिजहरू पनि जात जाति थर थरी त ठुलो र म सानो जैसी उपाध्याय भन्ने कुरा बिचमा रचिएको छ, वेदमा कहीँ पनि छैन। एक वर्णमिदं विश्वम कर्मेण वर्णताङ्गत चातुर्वर्ण्यमया सृष्टम गुणकर्म विभागशः। ब्राह्मण क्षेत्री वैश्य शूद्र यी चार वर्ण कर्मको विभाजनमा बनाइएको छ र उनका कर्म छन्। क्षेत्री भनेर अहिले हामीहरू अहङ्कार गर्ने चाहिँ हाम्रो चलन छ, तर क्षेत्रीयत्व भनेको त्यो हो जुन देशमा आफ्नो मातृभूमिप्रति र मातृप्रति आफ्नो धर्म संस्कृतिप्रति आक्रमण भएको अवस्थामा त्यो बेलामा उनीहरूले त्यसको रक्षाको लागि कार्यम वा साधेयम देहम वा पातेयम वा म मरे गर्छु कि मर्छु, म गर्छु र गर्दै जाँदाखेरि मरिछु भने पनि मलाई केही प्रभाव भएन भनेर न्यायिक रूपले चाहिँ लड्ने क्षेत्रीय धर्म हुन्छ भने आज क्षेत्रीय धर्म पनि कहाँबाट यसमा चाहिँ हिजो थियो। हिजो अमरसिंह आदि थापाहरूलाई विदेशीहरूले पन्जाबको तिमीलाई म यहाँको सुबेदार बनाइदिन्छु, धेरै सम्पत्ति दिन्छु, यहाँ बस भन्दा अङ्ग्रेजहरूलाई पनि सबक दिने हाम्रा यहाँका क्षेत्रीयहरू थिए। अमरसिंह थापाले उनलाई सबक दिएका छन्। त्यस्तो किसिमको त्यो अवस्थामा थियो भने यो शक्तिलाई कसरी हामीले चाहिँ खचलेर यसलाई हामीले बिथोलेर हामी यस एसियामा चाहिँ यो एसिया भूमिमा हिजो हाम्रो पनि उनीहरूको पनि इतिहासको कालखण्डमा खोज्दै जाँदा विश्वका सम्पूर्ण मानवको आदि थलो भनेको नेपाल हो। नेपालको गौरी शङ्कर भनेको देवदेवम महादेवम आदि मानव गौरी र शङ्करको उत्पत्ति र सृष्टि विस्तारा भावे कैलाश, कैलाशमा गएर सबैलाई जन्माएर अनि विभिन्न किसिमका चाहिँ थला हुँदै ऊर्ध्वमूलमत शाख, हामी त्यो कैलाशको डाँडाबाट कर्णालीको तिरैतिर कोही झऱ्यौँ भने, सिन्धु नदीको किनारा किनारै गएर अर्बतिर कोही झरे भने, कोही ब्रह्मपुत्रको किनार किनारै आएर यता झऱ्यौँ भनेदेखि हामी यसरी चाहिँ जब त्यहाँ तल पुगिसकिसकेपछि हिर हिन्दू गरिसकेपछि हामी हिन्दू भयौँ र हिन्दू भन्ने चाहिँ हामीले राखियो। तर वास्तवमा हाम्रो धर्म वैदिक सनातन धर्म हो। तर अहिले परिचित रूपमा चाहिँ हिन्दू भन्ने चाहिँ यहाँभित्र बस्ने सबै हिन्दू नै रहन्छन्। मुसा बिरालु कुत्ता जेसुकै भए पनि यहाँको चाहिँ हिन्दू नै हो। तर हामीलाई फुटाउनको निमित्त जब अङ्ग्रेजले नेपाललाई पहिला पूर्व वक्ताहरूले भनिसक्नु भएको छ कि नेपाललाई किन विजय गर्न सकिएन त भन्दा हाम्रो धर्म संस्कृति परम्परा यहाँको सनातन एकता हैन, त्यो एकता सन्तुलित थियो, त्यहाँ कुनै किसिमको फुट थिएन। फुट नहुन्जेलसम्म लुट गर्न पाइँदैन, लुट गर्न सक्दैन कसैले पनि। यिनै कुरालाई ध्यान राखेर लगभग 7 सालभन्दा पनि धेरै पहिलाबाट यहाँ त्यो चिज आएको कुरा अहिले त्यसलाई व्याख्या गरिरहने समय छैन, अलिकति बुझ्नु मात्रै पर्ने कुरा त्यो छ। अनि त्यसरी अनि हामीहरू बिस्तारै जबसम्म मेकालेले नेपालका धर्म संस्कृति जात जाति परम्परालाई फुटाएर टुक्र्याएर त सानो र ठुलो भनेर कसैलाई चढाउने र कसैलाई होच्याउने गरेर चाहिँ हामी यिनीहरूलाई फुटाउने अवस्था बनाउँदैनौँ, तबसम्म यो एसिया भूमिमा हामीले राज गर्न सक्दैनौँ भन्ने उनीहरूको निर्णय थियो। त्यो निर्णयको केही प्रतिलिपि 99 अप्रकाशित चिजहरू अहिले पनि हामीले पाउन सकिन्छ, जस्तै कि हाम्रो विशाल गोर्खा राष्ट्रको नक्सा मानचित्र अहिले पनि बेलायत दरबारमा छ। हामी कसैको शरणार्थी भएर कसैको ऊ भएर बसेको होइन, थरी थानी रैथानी। अब यहाँ हामीलाई नै के बनाइदियो त भन्दाखेरि कोही मङ्गोलियाबाट आएको बनाइदियो, कोही कहीँबाट आएर बनाइदिएको, तर हामी भगुवा पनि होइनौँ, भतुवा पनि होइनौँ, घाँसे पनि होइनौँ, शरणार्थी पनि होइनौँ। थरी थानी रैथानी यहाँ मात्रै होइन, इन्डियाको तल्लो भाग सुमनमा बस्नेहरू पनि काश्यप ऋषिको जन्म कर्म तपस्थली कास्की छ भनेदेखि काश्यप गोत्रीहरू तलसम्म पुगेका छन्, भृगु गोत्रीहरू तलसम्म पुगेका छन्, अत्रि गोत्रीहरू परपरसम्म पुगेका छन्। यसरी यो फैलिएर गएको आदि भूमि आदि थलो हो। अब यो कुरा अहिले छैन, यो कुरालाई हामीले गर्ने बेला छैन अहिले यहाँ। अब एउटै कुरा हाम्रो स्वामी अब अहिलेसम्मको धर्मको लागि चाहिँ महान आफ्नो ज्यान जीवन समर्पण गरेर जुन यसै अभियानमा लागिरहनु भएको छ, लाग्नु भएको छ र उहाँले जे भनिरहनु भएको छ, आग लगी झोपडी डेढ घडीकी भद्रा। तर यहाँ समस्याहरू छन् र त्यही समस्याको समाधानको लागि यदि नेपाल हो भने, नेपाली हो भने र यो नेपाल हो भनेदेखि नेपालको हाम्रो पहिचान भनेको विश्वले मान्नुपर्ने पहिचान चन्द्र सूर्यको झन्डा हाम्रो पहिचान हो। हिन्दू अधिराज्य अथवा वैदिक सनातन हिन्दू अधिराज्य गोर्खाको पहिचान यो कसैले एउटा सूर्यको झन्डा लिएर हिँडेको छ, कसैले यही चन्द्रमालाई पनि घोटो पारेर लिएको छ। विश्वका पनि कोही सनातनको अंश भेट्नेहरूले यसको पहिचान राखेका छन् भनेदेखि सबुत मानव संस्कृतिको आदि थलो नेपालमा बस्ने नेपालीहरूको अथवा हामी वीर जातिहरूको पहिचानको रूपमा चन्द्र सूर्यको झन्डा विद्यमान छ। र अब यसैमा अब उनीहरूको जुन बेलामा यो शक्तिलाई परास्त गर्न नसकिसकेपछि फुट हाल राज गर। जब समाजलाई फुटाउन सकिँदैन, जुट्छन्, पाँच अम्ला हाम्रो मिलेर बसेको छ भनेदेखि यसले हामी जे पनि गर्न सक्छौँ, शस्त्र चलाउन सक्छौँ, काम गर्न सक्छौँ, रोक्न प्रतिकार गर्न सक्छौँ र प्रहार गर्न सक्छौँ, हैन? त्यो हाम्रो पाँच अम्ला जब फुट्यो भने एक अम्लाले पख भनेको पनि हुन्छ। जब यो यसले पख भन्छ भने अर्कोले पनि आफ्नो चाहिँ देख भन्ने चाहिँ अवस्था त्यहाँ आएको हुन्छ भनेदेखि हाम्रो यो पाँच भौतिक, पाञ्चजन्य, पञ्च परमेश्वरको अवस्थाको विज्ञानसम्म ज्ञान विज्ञान समेत अनि यो पाँच तत्त्वको चाहिँ परिवेशमा हामी पाँच मिले करे काज, हारे जिते नै लाज भनेर अन्त पनि भन्छन् र त्यो सङ्गठित हुनुपर्ने अवस्था हिजो फुट पार भन्ने अवस्थामा र त्यही मन्त्रलाई चाहिँ 7 साल जब नेपालमा आइसकिसकेपछि राणाहरूले पनि केही चिज छोडे तापनि केही चिजलाई बलियो किसिमले राख्नुभएको थियो उहाँहरूले, र त्यसैलाई इस्यु बनाएर पुनः फेरि अर्को प्रहारमा चाहिँ आएर 7 सालदेखि यता आइसकेपछि हाम्रा सम्पूर्ण कुना कुनामा ए तिमीहरू किराँत यस्तो, मगरात यस्तो, तिमीहरू यस्तो हौ, कहीँबाट आएको भन्ने चाहिँ जुन एउटा रोग पठाइयो। आफ्नो इतिहास पढ्नलाई यिनीहरूले 28 साल मात्र नभन्दा पहिलेदेखि पनि यहाँ त्यस्तो अवस्था थियो। हिजो विद्या हराए काशी जानु भन्ने चलन थियो भनेदेखि विद्या हराए काशी जानु भन्ने चाहिँ आखिरमा के अरे अङ्ग्रेजको समयमा हाम्रा यहाँका केही शासक वर्गहरूले पनि त्यहाँ अन्याय नगरेका छैनन् होला, त्यसलाई कोट्याएर हेर्नुपर्छ। अनि जब त्यो भइसकेपछि जसले आफ्नो देशको, आफ्नो संस्कृतिको, आफ्नो वेशभूषाको चाहिँ भुलेर अर्कासँग सिक्न जान्छ भने उसले अर्कै कुरा सिकाउँछ। अर्को गुरुले जे चिज सिकाउँछ भने उसले आफ्नै मौलिकतालाई सिकाएको हुन्छ। जुन अब कम्युनिस्टहरू आए, लेनिन, मार्क्स अथवा माओहरूको, उनीहरूले तिनलाई गुरु मानेर तिनको चाहिँ फोटो गरेका छन् भने तिनले आएर हाम्रो देश त बनाइदिएका थिएनन्, तिस्तादेखि काङ्गडासम्म त तिनले बनाएका होइनन्। हो, तिनै चिजहरूलाई चाहिँ बिचमा त्यो 170-75 वर्ष पहिला उनीहरूले बनाएको अवस्थालाई ल्याएर यहाँ राखियो। त्यो राख्दै ल्याउँदाखेरि पनि हामीले पुराना आफ्नो चिजहरूलाई अध्ययन गर्दाखेरि हामीले जुन सम्झिन पाउने थियौँ त्यो ठाउँ समेत मेटिने अवस्था जब 2028 सालमा नयाँ शिक्षाको नाममा विदेशी पैसाले जब हाम्रो आफ्ना संस्कृति, आफ्ना वेशभूषा, भाषा सबैलाई समाप्त गर्ने शिक्षा यहाँ आयो, त्यो आइसकेपछि अनि हाम्रा नैतिक शिक्षा रहेनन् र अझै झन् त्यो फुट र फुटाउनको लागि उनीहरूले त्यसमा जुन प्रकारको मन्त्र राखे पनि फलानाले फलाना ग्रन्थमा यस्तो लेखेको छ, यो त यो कुरा भयो, हाम्रो जुन मर्म ज्ञान विज्ञान समेत मर्मलाई चाहिँ भुल्यौँ र भुलिसकेपछि आज के भयो त भन्दा हामी फुटेका छौँ। यहाँ राष्ट्रवादीहरू धेरै छन्, अघि नै भन्नुभएको सत्य हो होइन, हिन्दूवादीहरू पनि धेरै छन्। 2045-46मा वीरगञ्जमा एउटा ठुलो विश्व हिन्दू महासम्मेलन भयो। त्योभन्दा पहिला नासिकमा पनि भएको थियो। नासिकमा भएको सम्मेलन, अब त्यो भूमि उनीहरूको एक किसिमसँग क्रीडाभूमि, अङ्ग्रेजहरूको पनि मुसलमानहरूको पनि क्रीडाभूमि भएको हुँदा त्यहाँ त्यो नासिकबाट जन्मेको विश्व हिन्दू धर्म करोडबागमा बसेर त्यो समाप्त भइसकिसकेपछि 104-5 देशका वैदिक सनातनी ओमकार परिवार आएर नेपालमा एउटा विश्व हिन्दू सङ्गठनको, विश्व हिन्दू छाताको यहाँ जुन वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको उद्घाटन र प्रमुख उसमा जन्मेको थियो। अब विश्वभरि बस्ने ओमकार परिवार र हिन्दू भनेको त एउटै होइन नि। यहाँ एमालेको एउटा हिन्दू, काङ्ग्रेसको एउटा हिन्दू र अनि नेपालको राष्ट्रवादीको एउटा हिन्दू हुनसक्छ? अब यहाँनिर हामीले भन्नु हिन्दू भनेपछि हिन्दू हो, एउटा हो, वैदिक सनातन भनेपछि एउटा हो। अब यहाँ अब त्यसले अब अहिले राष्ट्रवादीहरूमा पनि आफ्ना चाहिँ आफआफ्ना उनीहरूले पहिचान लिएर हिँडेका छन्। त्यो बाहिरबाट ल्याएको अहिले बनाएको पहिचान हाम्रो पहिचान होइन। हाम्रो त यो अनादिकालदेखि जुन चन्द्र सूर्यको झन्डा पहिचान छ त्यही नै हाम्रो पहिचान हो र त्यसले नै हाम्रो यो राष्ट्रियता धर्म संस्कृतिलाई बचाएर राखेको थियो। र अझै पनि अब हामीले त्यसलाई छातीमा हात राखेर यथार्थ बुझेर जुन अहिलेका नेतृत्व पङ्क्ति र विद्वान पङ्क्तिहरूले दिएको कुरालाई हाम्रो कुलाचारको प्रवृत्तिले बुझेर अनि यसको मुनि चाहिँ हामी भयौँ भनेदेखि हामी सबै गर्न सक्छौँ भन्ने उद्देश्य राखेर यहाँ हाम्रो ओमकार परिवारमा तल जाति र परधर्म छैन, एउटै चिज हो। हामीभित्र पनि हामी म भनेर भनिएको छ, म मात्रै छैन, हामी छौँ यहाँ। हातले बेग्लै काम गर्छ, आँखाले बेग्लै काम गर्छ, मुखले बेग्लै काम गर्छ, यी सबैले इन्द्रियहरूले अर्को काम गरे जस्तै यहाँ कर्मेन वर्णताङ्गतः भोटमा बस्नेपछि भोटे बने, तर भोटे जात होइन, भोट हो त्यो। भोटमा बस्ने भोटे उनी त्यहाँको क्लाइमेट हावापानी जस्तो अनुसार उनीहरूले त्यहाँ गरेका छन्। अब अर्को कुरा गएर अझ दुःखद कुरा चाहिँ यहाँ लामाजी हुनुहुन्छ, हाम्रो वैदिक सनातनीहरूभित्र नै यस्तो रोग उनीहरूले पठाइदिए र ब्रह्मवाद हराएर ब्राह्मणवाद जब आइसकिसकेपछि उनीहरूले के गरे त भन्दा बुद्धिस्ट अर्को हुन् है। अनि त्यो जब बुद्धिस्ट अर्को भन्छन् भनेदेखि अनि नवम अवतार भनेर किन मान्ने त, कसरी मान्ने? यो यस्तो किसिमको चाहिँ यो फुटले गर्दाखेरि लुट भएको छ। यसमा अब हामीले बुझ्नुपर्ने कुरा मेरो लागि होइन, उहाँको लागि होइन, हामी सबैको लागि, नेपालको लागि, नेपालीको लागि। हामी जब सँगै शक्ति पाँच अम्ला जुट्दैनौँ, एक ठाउँमा हुन सक्दैनौँ, तबसम्म स्वामीजीले जुन भन्नुभएको केही पनि हुन सक्दैन। र यसमा रह्यो दुईटा कुरा, जुन एउटा हाम्रो सुरक्षा र सम्पत्तिको विषयमा हाम्रो बेचेर, हाम्रो देश बेचेर पनि यिनीहरूले गर्छन् भनेदेखि, लुटेर पनि यिनीहरूले विभिन्न गरे भनेदेखि त्यसमा पनि हामीले चिन्ता गर्नु छैन, किनभने यो हाम्रो भूमि हो, हाम्रो अनादिकालदेखि यसमा लगानी छ। पुर्खाहरूले चार चार अमल घाँटी काटेर एउटा साना साना टुक्रिएर बसेको टुक्रालाई सबल एउटा देश बनाउने पुर्खाहरूले अनि यसमा हाम्रो राखिएको छ भनेदेखि हामी यति हुनु पर्यो कि हामी एक ठाउँमा पहिला सङ्गठित हुनु पर्यो। व्यक्तिगत त्यसमा हामीले कुनै पनि किसिमको आग्रह पूर्वाग्रह राख्नु भएन र नेपाल र हाम्रो वैदिक सनातन धर्म यसको लागि। अनि यो धर्मको धारकको विषयवस्तुमा जुन रहियो नश्यन्ती बहुनायका, अब अहिले किन नाश भइराखेको छ त भन्दा बहुनायकता भएको छ। बहुनायकता जब रहन्छ, बहुनायकता भयो भनेदेखि न्याय र जुन हाम्रो वैदिक सनातन धर्मको मूल्य मान्यता अनुरूपको जुन एक नायकतावाद, अनि त्यसपछि जब हामीले सङ्गठित भएर गर्न सक्छौँ भने, र पूर्व वक्ताहरूले भनी पनि सक्नुभएको छ, वास्तवमा हो सेनाहरूको विषयमा हामी एकतिर भन्ने हो भने नालापानीको इतिहास र अन्य क्षेत्रको इतिहास हो भने यहाँका नरनारी 52 लाखसम्म चाहिँ गोर्खा सैनिक थिए, गोरक्षक सैनिक थिए। गोर्खा भन्ने शब्दले तपाईँहरू त्यो गोर्खा जिल्लालाई नलिनुहोस्, यो गोरक्ष राष्ट्र गोर्खा र गोरक्ष ओमकार परिवारका 52 लाख सैनिकहरू पनि थिए। त्यहाँ नरनारी सबै सैनिक थिए, हामी सबै सैनिकै हौँ, तर विशेष टाउको नभइकन हातले मात्रै केही काम गर्न सक्दैन। त्यो टाउको रूपमा त्यो सेनाले पनि त्यो मर्म बुझेर, त्यो कर्म बुझेर उहाँहरूले गर्नु आवश्यक हुन्छ। र सबभन्दा पहिला हामीहरू चाहिँ विभिन्न आफ्नो पार्टी आफ्नो ठाउँमा छ, पार्टीमा गएर हामी पार्टीमा जानु छैन, यो देशमा बस्नु परेको छ अनि यो देशको सबै चिज बचाउनु परेको छ। र यसैको लागि प्रथमतः हामीले सम्पूर्ण यो सम्प्रदाय सम्यक ददाति मन्त्रम सम्प्रदाय, यो कुनै राजनीति झुन्ड होइन। अहिले जुन गुरुहरू पनि यस्तो किसिमको चाहिँ बगाल बनाउनु लागेको धर्म धारणा हो र रुचि अनुसार बुद्धले अब 9 प्रकारको चाहिँ नवम अवतारसम्म आउँदाखेरि त्यही आदि ओमकारको चाहिँ नवम रूपमा हिजो हन्त्रे चाहिँ हनिएसे थियो, मार्न आउनेलाई मार्नुपर्छ भन्ने विराचार थियो भनेदेखि अनि जब मार्न नआउनेलाई नै मार्दाखेरि फेरि बुद्धको प्रादुर्भाव हुनु पर्यो। हाम्रो धर्मको चाहिँ यसरी त्यो एउटा विज्ञान सम्मत रूपले चाहिँ परिवर्तन हुने हाम्रो वैदिक सनातन धर्म हो। र यस धर्म र यो कर्म र यो राष्ट्रको संरक्षणको निमित्त हामीले भाषणभन्दा पनि सङ्गठित भएर एक ठाउँमा, अब अघि एउटा बमजीले यहाँ भन्नुभयो, त्यो कुरा मलाई लाग्यो। अब हामीले कोठामा बसेर मात्रै हुँदैन, किनभनेदेखि यिनीहरू लुट्नको लागि पस्नेले पनि मैदानमा बसेर सभा गर्न सकेका थिए भनेदेखि हामीले त कसैको लागि लुट्नु होइन, आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति कसैले दिएको ठाउँ होइन र यसको लागि हामी किन यसरी बस्नुपर्छ र? तर यति हामीलाई सद्बुद्धि आओस्, यो मैले बनाएको मेरो चाहिँ शिवसेना, मैले बनाएको यो गोरक्ष राष्ट्रिय जागरण अभियान, मैले बनाएको यो कुरा चाहिँ हामी हटेर जहाँसुकै पनि यो पोका पोका भएर पनि एउटा राष्ट्रिय झन्डाको मुनि जसले आयोजना गरे पनि हामीले सम्पूर्ण 2 रुपियाँ बानी जबसम्म गर्दैनौँ तबसम्म हाम्रो हुन सक्दैन। र यो छिटो गर्नुपर्ने अवस्था भएको हुनाले जुन स्वामीजीले हामीले पहिला पनि यस कुराको केही कुरा भएको थियो, जुन अहिले बुद्ध आउनुभएको छ, बुद्धहरूमा झन् अझ धेरै रोग पसेको छ, उनीहरूमा पनि विपन्नता र पूर्व केही त्यस्तो कारणले गर्दाखेरि त्यहाँ सजिलो भयो रोग पस्नको लागि। अनि अब वास्तवमा केही स्वाभिमानीहरूले त त्यो कुरा सम्झेको छन्, उनीहरूले यो सम्झेको छ दिनानुदिन हामी चाहे बुद्ध भनौँ, चाहे जैन भनौँ, चाहे सिख भनौँ, चाहे जो भने पनि हाम्रो सङ्ख्या त घट्दैछ। यो घट सङ्ख्या भइसकेको अन्तिम परिणाम के त? अनि अर्को शक्ति बढिराखेका हुन्छ, हाम्रो शक्ति दिनादिन घट्दैछ। अनि अब अर्को कुरा, अब अहिले हामी सबै विषयवस्तुमा चाहिँ राजा, धर्म, देश, संस्कृति जे भने पनि जब हामी एक थलोमा आएर एक जीव हुन सक्दैनौँ तबसम्म हाम्रो चाहिँ यो विजय हुन नसक्ने भएको हुनाले अब हामी सबैले यहीँबाट यो गोरक्षी राष्ट्रको निमित्त, यो वैदिक सनातन राष्ट्रको निमित्त, हाम्रो यो गोरक्षक वैदिक सनातन हिन्दू अधिराज्यको निमित्त र यसको नायकको निमित्त आज यहाँ जसले पनि हिजो जे गरेर आए पनि यहाँ हुन सक्दैन।
नम्बर कति?
यहाँ कुलधर्म सनातन, त्यो सनातनले जुनले जुन काम गरेको छ त्यसमा नै त्यो चिज हुन्छ। अमिलोमा गएर खुदोको रस पाइँदैन, खुदोमा गएर अमिलोको रस पाइँदैन।
बनायो क्या हो?
त्यो जुन एउटा हाम्रो वर्णाश्रम अनुसार भएको छ त्यसलाई परिमार्जित गरेर त्यसलाई स्थापना गर्ने कर्मको लागि हामी एक भएर स्वामीजीले अब यो हामीहरूको भोलि पनि केही कार्यक्रम सायद हुँदैछ यस विषयमा, जुन अधिराज्यका सम्पूर्ण पन्थमा सम्पूर्ण धर्मगुरुहरू, सम्पूर्ण चार वर्ण, 36 थरी र सम्पूर्ण नेपालमा भएका थरी थानी रैथानीहरूका चाहिँ नेतृत्व पङ्क्तिलाई हामीले एक ठाउँमा ल्याएर अनि त्यसमा तपाईँहरू राष्ट्रवादीहरू एकजुटमा हुने चाहिँ हामी यो प्रण लिएर नगरेसम्म हाम्रो ऊ रहँदैन।
नाम चाहिँ के हो? मिरासा। नम्बर फोटो पठाइदिनु होइन, खिचेको
र खास गरी यो राष्ट्रिय।
नम्बर खिचेको छ नि।